एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकप 2026 को सेमिफाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनलपछि साबिक विजेता अर्जेन्टिना, फ्रान्स, स्पेन र इङ्ल्यान्ड अन्तिम चारमा पुगेका छन्। सेमिफाइनलमा पुग्ने टिमहरूको रोचक संयोग के छ भने यसपटक सेमिफाइनल पुग्ने चारवटै टोली विश्वकपको उपाधि जितिसकेका राष्ट्र हुन्। अर्जेन्टिना 3 पटक, फ्रान्स 2 पटक तथा स्पेन र इङ्ल्यान्ड समान एक एक पटक विश्वविजेता बनिसकेका छन्। त्यसैले पनि उपाधि भिडन्त अघि नै जारी विश्वकपको दुई सेमिफाइनल खेल खेल प्रेमीका लागि सर्वाधिक चासोमा छन्। पहिलो सेमिफाइनल हेड टु हेड र प्लेयर्स टु वाच। असार 31 गते पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन आम्ने सामने हुनेछन्। फ्रान्स र स्पेन बीचको प्रतिस्पर्धा पछिल्लो वर्षहरूमा निकै रोमाञ्चक बन्दै गएको छ। दुवै टोली बल नियन्त्रणमा अब्बल छन्। फ्रान्सको तीव्र काउन्टर अट्याक र स्पेनको छोटो पासमा आधारित खेल शैली बीचको टक्कर पहिलो सेमिफाइनलमा विशेष हुनेछ। फ्रान्सका कप्तान केलियन एमबाप्पे उत्कृष्ट लयमा छन् भने स्पेनका युवा स्टार लामिन यामालसँगै निर्णायक midfielder Mikel Merino players to watch रहनेछन्। हेड टु हेडमा फ्रान्सको सामान्य अग्रता रहे पनि पछिल्लो भेटहरू अत्यन्तै प्रतिस्पर्धात्मक भएका छन्। हालको खेलको लय हेर्दा फ्रान्सको फाइनल पुग्ने सम्भावना करिब 55% र स्पेनको 45% देखिन्छ। दोस्रो सेमिफाइनल हेड टु हेड र प्लेयर्स टु वाच। असार 32 गते दोस्रो सेमिफाइनल खेलमा इङ्ल्यान्डले अर्जेन्टिनाको चुनौती सामना गर्नेछ। अर्जेन्टिना र इङ्ल्यान्ड विश्व फुटबल इतिहासकै सबैभन्दा चर्चित प्रतिस्पर्धी हुन्। यी दुई टोली भिड्दा खेलप्रेमी खेलमा मात्रै सीमित रहँदैनन्। यी दुई देशबीचको युद्धका गाथा समेत साइडलाइनका विषय बन्नेछन्। त्यसैले पनि सेमिफाइनलको यो भिडन्त फुटबल प्रेमीका लागि फाइनल सरह नै हुनेछ। विश्वकपको इतिहासमा इङ्ल्यान्डले अर्जेन्टिनामाथि 3 जित निकालेको छ भने अर्जेन्टिनाको नाममा 1 जित छ। 1986को ह्यान्ड अफ गड र गोल अफ the सेन्चुरीदेखि यी दुई राष्ट्र बीचको प्रतिस्पर्धाले सधैँ विशेष चर्चा पाउने गरेको छ। अर्जेन्टिनाका लियोनेल मेसी जारी विश्वकपकै सर्वाधिक चासोका खेलाडी बनेका छन्। अर्कोतर्फ इङ्ल्यान्डका जुड बेलिङ्गम उत्कृष्ट लयमा छन् भने कप्तान ह्यारी केन विपक्षी टोलीका लागि झन खतरा हुन्। यो विश्वकपमा अर्जेन्टिनाको अनुभव र आक्रमणलाई हेर्दा फाइनल पुग्ने सम्भावना करिब 52% देखिन्छ भने इङ्ल्यान्डको सम्भावना 48% आकलन गर्न सकिन्छ। चार टोलीको प्रदर्शनका हिसाबले फ्रान्सले नकआउट चरणमा स्विडेन, प्याराग्वे र मोरक्कोलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेको हो भने स्पेनले सेमिफाइनल यात्राका लागि अस्ट्रिया, पोर्चुगल र बेल्जियमलाई पन्छाएको थियो। सेमिफाइनलसम्मको यात्रामा इङ्ल्यान्डले DR Congo, Mexico र नर्वेलाई हराएको छ भने अर्जेन्टिनाले केप भर्डे, इजिप्ट, स्विजरल्यान्डलाई पराजित गर्दै अन्तिम चारमा स्थान बनाएको छ। चारै टोलीले आक्रामकता, अनुभव र खेल कौशलको उत्कृष्ट संयोजन देखाउँदै आएका छन्। त्यसैले पनि विश्व वरीयताको पनि चार शीर्षभित्रै पर्ने चार पूर्व विश्व विजेता मध्ये को फाइनल पुग्छ र उपाधि कसको हातमा पुग्छ भन्ने चासो र अड्कल सँगै उपाधिको वास्तविक परीक्षा सुरु हुँदैछ।